सबैले बालेन सर वाह वाह, अब बालेन सर भविष्यको प्रधानमन्त्री हो। बालेन सरको सबैको आँखाको नजारी एकदम भिजुअल देखाइदिनु भएको छ। योग्यता पनि छ, सक्षम पनि छ, काम गर्ने हियाउ पनि छ।
परिहाल्यो भनेदेखि केही पऱ्यो भनेदेखि तुरुन्तै यहाँ जाने, त्यहाँबाट यहाँ पानी आउँछ, यहाँबाट सट्टै काम गरेको अरे।
हाम्रो यो सानो बाटो छ, दमकल यहाँ नछिर्ने भएको हुनाले हामीले पनि पहल गरेर राखेको। यो गर्नाले हामीलाई यति खुसी छौँ र महानगरपालिकालाई नि हामीले धेरै धन्यवाद दिनै पर्छ।
यो चाहिँ हाम्रो अब मेन रोडबाट जहाँ दमकलको एक्सेस छ, दमकल आउन सक्छ, त्यो त्यहाँदेखि यता हाम्रो इनलेट चाहिँ हामी कम्तीमा 25 देखि 30 मिटरको चाहिँ डिफ्रेन्ट फरक दूरीमा छ। त्यहाँबाट हामी चाहिँ पानी छोडेर यो इनलेटबाट चाहिँ पानी छिराएर अर्को 7 ठाउँमा 50-50 मिटरको फरकमा हामी पानी चाहिँ आउटलेट गर्न सक्छौँ।
यत्रो म 65 वर्ष भइसक्यो, अहिलेसम्म यस्तो देखाएको थिइनँ होइन। अब अहिले बालेन आयो, बालेनले गरिरहेछ त, काम गरिरहेछ, देख्नुभयो नि हरेक कुरामा हाई बालेन, हाई बालेन, बालेन नाम जस्तो छ काम पनि त्यस्तो भइरहेछ।
म अहिले 55 वर्ष भए, महानगर वडाले यति काम गर्छ भनेर हामीले देखेको पनि छैन। अहिले बालेन सर आउनु भएर बल्ल हामीले थाहा पायो कि एउटा मेयरले यति काम गर्न हुँदो रहेछ भनेर संसारलाई देखाइदिनु भएको छ, संसारलाई वर्ल्डलाई देखाइदिनु भएको छ कि महानगरको यति पावर हुन्छ र यसो गर्न सक्छ भनेर। अहिले राजनीति पार्टीबाट चाहिँ नियुक्ति भएको भए उहिले खुट्टा तानेर पछारिदिइसक्नु भएको थियो। यो जनताको सपोर्ट हो, जनताले सबैलाई वाह वाह गरेको छ, जनताको सपोर्टले एकदम बालेनको वाह वाह गर्नुपर्छ। बालेन सरलाई हामीले हृदयदेखि नै नमस्कार गर्नुपर्छ। बालेन सरले चाहिँ जहाँ जहाँ भित्र गल्लीमा चाहिँ मोटर जाँदैन त्यो ठाउँ चाहिँ यो फायर ब्रिगेड राखिदिनु भएर राम्रो काम गर्नुभएको छ।
यति राम्रो काम गरेको छ कि यसै गरी अरूले पनि गर्ने हो भने नेपालमा एकै विकास हुन्छ, धेरै विकास हुन्छ। ल
यो चाहिँ 230 मिटर लम्बाइ छ यसको, अनि 7वटा आउटलेट हाइड्रेन्टहरू छन्, एउटा इनलेट छ यसको। अब पानीको प्रेसरको कुरा चाहिँ त्यो टेक्निकल कुरा भयो, दमकलको कुरा भयो होइन। पाइपको कुरा गर्ने हो भने चाहिँ हामीले हेभी क्लासको पाइप लगाएको छौँ यहाँनिर, 5.4 mm थिकनेसको अनि 100 mm को तपाईँको इन्टरनल डायमिटर भएको पाइप लगाएको छौँ यहाँ।
भर्खरका बच्चाहरूलाई दमकल एम्बुलेन्स पुलिसले स्कुलमा पढाउँछ। हामी त भर्खर सिक्दैछौँ, जब बालेन आयो सिक्न थालियो।
यो त धेरै राम्रो, हाम्रो लागि धेरै राम्रो। यो त यस्तो गरिदिनु हो कि यसको लागि धेरै धेरै धन्यवाद।
एम्बुलेन्स फोन गर्नु पनि 1 घन्टापछि आउँछ। अहिले त हेर्नुहोस् त यस्तो आइरहेछ, कति राम्रो छ
पहिला नै सतर्कता अपनाएको
छ होइन एकदम। यो त हुनै पर्ने, यो हुनुपर्ने काम एकदम जे गर्यो त्यो राम्रो गरेको।
धेरै सहयोगी काम हुन्छ यसले यस्ता साँगुरा गल्लीहरूमा। यो चाहिँ सबै वडाहरूमा प्राय साँगुरा गल्ली भएको अन्य वडाहरूमा पनि राखिएको छ। यो 7को भयो, हामी अहिले केही क्षणमा हामी अर्को 6मा पनि हामी यसको निरीक्षण गर्दैछौँ।
परिहाल्यो भने त तपाईँहरू त यहाँ गुमाउनु
यहाँ त गुमाउनु बाहेक यहाँ केही पनि छैन।
अब चाहिँ के छ?
अब त सम्पूर्ण राम्रो भयो, राम्रो भयो एकदम एकदम एकदम। नगरपालिकाले गरिदिएको काम एकदम हामीलाई एकदम गजब छ।
काठमाडौँ महानगरपालिका वडा नम्बर 7 को दृश्य देखाइरहेका छौँ। काठमाडौँ महानगरपालिकाले भित्र दमकलहरू नजाने ठाउँमा यसरी फायर हाइड्रेन्टहरू राखेर दमकलको सहायताबाट पानी पठाएर घरहरूमा आगो लागि हुँदाखेरि धनजनको क्षति नहोस् भनेर यो खालको व्यवस्था गरेको छ। जुन नोजलबाट यहाँ पानी हालिन्छ भने तलबाट जहाँ जुन घरमा आगो लागि भएको त्यही नजिकबाट चाहिँ पानी निकालेर घरहरूको आगो निभाउने गरिन्छ। हामीले यहाँ काठमाडौँ महानगरपालिका वडा नम्बर 7 चाबेल मैजु बहालको भित्रको सानो गल्लीमा जहाँ चाहिँ एउटा मोटरसाइकल मात्रै चल्ने खालको ठाउँहरूमा पनि यस्तो खालको व्यवस्था अहिले काठमाडौँ महानगरपालिकाले गर्दैछ। काठमाडौँ महानगर प्रहरी र सशस्त्र प्रहरीको टोली आएर यो खालको यो अहिले यसलाई टेस्ट गरिरहेको छ। कतिको पानी आउँछ, कतिको फोर्स आउँछ, ठिक छ कि छैन भनेर यो बनिसकेपछि अहिले परीक्षणको काम भइरहेको दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ।
अब आगो लागि भन्ने समस्या अब त्यो आफूले जानजानी गर्ने कुनै पनि बेला निम्तन सक्ने समस्या त्यसको लागि के छ त भन्ने ठाउँमा यो ठाउँमा त केही रहेनछ योभन्दा अगाडि।
होइन, त्यही त। केही पनि थिएन यहाँ त,
तपाईँहरू त समस्यामा हुनुहुँदो रहेछ
एकदम। यो त यहाँ त यो एरियामा धेरै समय सतर्क नगरपालिकालाई त धेरै धेरै धन्यवाद छ, मोरी मोरी धन्यवाद।
बालेन शाहको काम कस्तो लाग्छ?
एकदम राम्रो हो। त्यस्तो त अब काहीँ छँदै छैन नि। यो त नयाँ हाम्रो इतिहासमै नयाँ हो।
इन्जिनियर हुनुहुन्छ,
त्यही त इन्जिनियर हुनुहुन्छ, उहाँ जाने ठम ठम हिँडेर जहाँ पनि जानुहुन्छ, आफ्नो जाने कामलाई निरन्तर दिनुहुन्छ। अरू उसलाई सपोर्ट नगर्ने मान्छे भनेको त कोही छँदै छैन नि। जिन्दाबाद बालेन शाह, जिन्दाबाद।
यो चाहिँ विभिन्न वडाहरूमा चाहिँ जहाँ दमकल जान सक्दैन, जसले आगलागी हुँदाखेरि आगो निवारण गर्नका निम्ति पानीको अत्यन्तै आवश्यक हुन्छ। त्यो पानीलाई निकाल्नको निम्ति यो चाहिँ हामीले चाहिँ ड्राई राइजर भन्छौँ हामी। यो पानीको यो जुन देख्दाखेरि चाहिँ हामीले यो धारो देख्छौँ, त्यो ड्राई राइजर चाहिँ आउटलेट र इनलेट हुन्छ। इनलेटबाट हामीले चाहिँ दमकलको सहायताले हाम्रो डेलिभरी होजबाट चाहिँ पानी छिराउँछौँ र अर्को ठाउँमा चाहिँ आउट गराउँछौँ र त्यसबाट नजिकमा भएको हामी फेरि डेलिभरी होजले चाहिँ अन्य पानी हाल्न चाहिँ हामी सक्छौँ।
प्रविधि प्रयोग भएको छ र यसले कसरी काम गर्छ सर, अलिकति भनिदिनुहोस् न।
अब बेसिकल्ली अब हामीलाई नर्मल जानकारी भएअनुसार चाहिँ अब यसमा यसलाई चाहिँ हामी ड्राइराइजर भनिन्छ होइन। यो चाहिँ विशेष गरी जुन ठाउँमा चाहिँ हाम्रो दमकलको एसेसिबल हुँदैन नि, जान नसक्ने ठाउँहरूमा त्यस्तो ठाउँमा लगाइन्छ। पहिला पहिला पुरानो पुरानो सिस्टममा चाहिँ थियो, हामी सानो हुँदाखेरि चाहिँ यहाँ ड्राइराइजरहरू देखा हो। बिचमा यो सिस्टम हट्याएको थियो, अब के कारणले हट्यो त्यो थाहा भएन, फेरि चाहिँ अब स्टार्ट भएको छ। यो चाहिँ अब सानो सानो गल्लीहरू जहाँ जहाँ छ काठमाडौँको त्यो ठाउँमा भइरहेछ।
एक्लो हो कि जस्तो लाग्छ बालन, साथ दिने कोही पनि छैन, जनताले मात्र साथ दिएको छ उसलाई। मैले त यो अहिले उहाँले गर्नुको काम सबै कुरा एकदम राम्रो छ, नेपालभरिका बासिन्दाहरूले पनि उहाँलाई साथ दिएको छ क्या।
बुवा बालेन शाहले सबै परिवर्तन गर्लान्, तपाईँको आशा पुरा गर्लान् भन्ने लाग्छ तपाईँलाई?
गर्दैन नि त, भन्नुहोस् त।
एक्लो छन् भन्दै हुनुहुन्छ नि तपाईँ फेरि।
होइन होइन, एक्लै एक्लै नै गरिरहेछ नि त, उसलाई साथ दिनुहोस् न।
आशा बढी भयो कि?
आशा होइन, आशा कसरी बढी हुन्छ? आशा कम भयो।
बालेनलाई सपोर्ट गर्ने मान्छेको कमी छ, अझै गरिदिनु
कहाँ आशा बढी हुन्छ? आशा त कति छ कति छ, मानव जातिको आशा त धेरै हुन्छ, गर्दै गरिरहेछन्।
बुवा देवत्वकरण त गरिरहेको छैनौँ हामीले, भगवान् जस्तो।
कस्तो देवताकरण, कस्तो देवताकरण भने
कोही मान्छे आउँछ हामीले भगवान् जस्तो बनाउँछौँ, केही गल्ती गर्यो भने यो त राक्षस रहेछ भन्ने एउटा हाम्रो समाज छ नि, छिट्टै भगवान् बनाउने छिट्टै राक्षस बनाउने।
होइन, यो समाजमा त धेरै कुरा हुन्छन्, काला राता निला पहेँला सेता सबै हुन्छ। कसरी फाल्ने हो त्यसलाई? लट्ठी लानेर फाल्नु भएन, कुचुली बढाएर फाल्नु भएन, यो दिमाग फाल्नु पहिले चाहिँ सफा हुनु पऱ्यो नि त।
हाम्रो चाहिँ 5मा छ, यो अहिले 7मा भयो, 6मा भयो, त्यसै गरी 15मा, यी धेरै ठाउँमा चाहिँ हामी राख्ने काम चाहिँ अहिले 13मा सबै चाहिँ राख्ने कामहरू भइराखेको छ।
बालेन सरको लागि, नेताहरूको लागि होइन, जनताहरूको लागि सपोर्ट गर्नु भएर जनताहरूले चाहिँ बालेन सरको सबै वाह वाह गर्नुभएको छ।
अत्यावश्यक रहेछ, तर कसैको नजर गएन। तपाईँहरूले कति शास्ति भोग्नु पर्यो?
एकदम यो शास्ति यति कुरा गरौँ कि हामी पहिला यसरी लट्ठी लिएर पन्साउँदै हुन्थ्यो, यस्तो ठाउँमा पनि महानगरको आँखा देखेर चाहिँ यो ठाउँमा चाहिँ व्यवस्था गर्नुपर्छ है, भत्काएर होइन, यो फायर ब्रिगेड राखेर चाहिँ बस्ती उठाउने होइन, सम्हाल्नुपर्छ भनेर राखिदिनु भएकोमा हामी कुटी गल्लीवासी एकदम उहाँ महानगर बालेनलाई चाहिँ सरलाई चाहिँ नमस्कार टक्राउन चाहन्छौँ। हामी 7 नम्बर वडावासी नजर बालेन सरको एकदम दृष्टिकोण प्रष्ट हुँदो रहेछ।
कसैको नपुगेको नजर बालेन शाहमा पुग्दो रहेछ भन्ने प्रश्न
खुट्टा तानेर राजनीति गरेको होइन, पढेको योग्य व्यक्तिलाई बालेन सरलाई हामीले ठाउँमा पुऱ्याएछौँ। अब हामी सपोर्ट गर्छौँ, उहाँको अझै प्रगति राम्रो यसै गर्नुभयो भने हामी जहिले पनि उहाँलाई सपोर्ट गर्छौँ। बालेनलाई चाहिँ हामी सरलाई चाहिँ कसैले चुइक्क छुन पनि दिँदैनौँ राजनीति पावर, हामी जनता नै उठ्छौँ उहाँको लागि,
बालेन सुनिता दुवैको लागि भनौँ न।
यसो तपाईँ
दुवैको लागि, टिम वर्कको सबैको लागि। हामी काठमाडौँ नगरपालिकाले गर्नुभएको काममा कसैले छेक्छ भने हामी एकजुट भएर प्रतिकार गर्न सक्छौँ।
सर तपाईँ कुनै पार्टीबाट प्रतिनिधि पनि हुनुभयो होला। अहिले अब स्थानीय सरकार जुन एउटा वडा नम्बर 7 उसको वडा सदस्य पनि हुनुहुन्छ।
काङ्ग्रेस ट्रेड युनियनको अध्यक्ष पनि हो, जसले राम्रो काम गर्छ बालेन सर, हर्क साम्पाङ, सन्दुक राई, हाम्रो यस्तो व्यक्तिहरूलाई चाहिँ सबै हामी जनताले सपोर्ट गर्नुपर्छ, त्यति मात्र।
यो साह्रै सराहनीय काम गरेको हो हजुर। यसमा स्थानीयवासीको नाताले हामीले पनि पहल गऱ्यौँ। हाम्रो यो सानो बाटो छ, दमकल यहाँ नछिर्ने भएको हुनाले हामीले पनि पहल गरेर राखेको। यो गर्नाले हामीलाई यति खुसी छौँ र महानगरपालिकालाई नि हामीले धेरै धन्यवाद दिनै पर्छ।
धेरै समय लागेको छ नि त बुवा, यो त पहिल्यैदेखिको सानो गल्ली, अब अहिले आएर मात्र यो सम्भव भयो भनेपछि त पहिला त किन ढिला भयो, ढिला चाहिँ किन भयो बुवा?
यो यस्तो हजुर, यो अब स्थानीय निकायहरू बल्ल बल्ल बनेका हुन्, पहिले यस्तो थिएन र अब यस्तो स्थानीय तहलाई सबै सर्वे सर्वा भनेर दिएको पनि थिएन र अहिले पछि चाहिँ सर्वे सर्वा दिया हुनाले अहिले हामीले नि पहल गर्दा राम्रो भयो। यसमा धेरै धेरै धन्यवाद नगरपालिका।
मेयर शाह आइसके पछाडि मात्र यो काम सम्भव भयो भन्छन् मान्छेले धेरैले, के हो बुवा?
हजुर हजुर हजुर। अब बालेन शाहलाई नै मात्रै सर्वे सर्वा त भन्नु हुँदैन, अरूले पनि काम गरेका छन्, तर यसमा चाहिँ युवा इन्जिनियर भएर बालेन शाहको चाहिँ धेरै श्रेय जान्छ हजुर, जानु चाहिँ।
काठमाडौँका सबै ठाउँमा राख्ने रे बुवा, जहाँ सानो सानो यस्ता गल्ली छन् आवश्यक छ सबै ठाउँमा राख्ने रे।
हजुर हजुर हजुर, राख्नुपर्छ हजुर, यो राख्नुपर्छ, यो सबै जनतालाई राम्रो हुने काम हो, यो राख्नै पर्ने हुन्छ।
के भन्न चाहनुहुन्छ बुवा? एउटा युवा धेरैले आशा गरेका मेयर साहब हुनुहुन्छ, उपमेयरज्यू हुनुहुन्छ, टिमै लगभग यङ छ होइन, के भन्न चाहनुहुन्छ उहाँको कामलाई?
हजुर, मेयर साहबलाई धेरै धेरै धन्यवाद। यस्तै युवाहरू देशभरि भइदियो भने झन् राम्रो हुन्थ्यो भन्न चाहन्छु हजुर म।